आधा काँचो आधा पाकेको खानुपर्छ। आज मसँग यो थोरै थोरै सबै तरकारीहरू बचेको रहेछ। अब के गर्ने त, एउटै तरकारी त छाक नपुग्ने भयो, सबै मिसाएर मिक्स तरकारी बनाइदिन्छु माइक्रो ओभनमा भनेर म लागैछु। कस्तो कस्तो हुन्छ हेर्दै जाऊँ र मिठै होला पक्कै। अब के अरे हामीले यस्तो तरकारी त जोगी तरकारी पनि त भन्छौँ नि, यो जोगी तरकारी खाँदा मिठो पनि हुन्छ, धेरै थोकको फाइदा पनि हुन्छ। त्यो हेर्दै जाऊँ है त म कसरी बनाउँछु। मसरुमलाई त बोइल गरेर खानुपर्छ। यो अमृत समान सैजन, पहिला पहिला हामीले यसलाई शीतल चिनी भनिन्थ्यो कि, अनि निकै बच्चामा खोजेर ल्याएर खाइन्थ्यो। यस्तो बहुगुणी चिज रहेछ, अहिले बल्ल थाहा भयो। साह्रै स्वास्थ्यको लागि साह्रै राम्रो। यो पाउँदाखेरि चाहिँ खानुपर्छ। क्यान्सर फाइटर भनेर पनि चिनिन्छ है यसलाई चाहिँ। ब्रोकाउली पनि क्यान्सर फाइटर। यो बटरमा पकाउने भएर यो तताएर राख्न खोज्दैछु कि मैले। सबै काटेर फटाफट रेडी गरेँ। अब चाहिँ टक्क भाँडामा राख्ने बेला भयो। ब्रोकाउली, सिमी, गाजर, रेड क्याप्सिकम, येल्लो क्याप्सिकम, सैजन, मसरुम, मटर कोसा, लसुनको धुलो, कालो मरिच। मरिचमा दुई थरी हुन्छ नि त, एउटा सेतो हुन्छ, एउटा कालो हुन्छ। मैले चाहिँ कालो मरिचको धुलो राख्दैछु। यस्तोमा बडा मिठो हुन्छ कि यसले। अब नुन त स्वाद अनुसारको चाहियो, आफूले कतिको खाने त्यही अनुसारको राख्ने है। गरेको बटर टक्क माथिबाट सबैलाई मिक्स गरिदिने। नामै मिक्स तरकारी, जोगी तरकारी। आज मेरो भान्सामा बन्ने तरकारी एकदमै कहिलेकाहीँ मजाले रमाइलो गर्नुपर्छ के। सधैँ एउटै बाटोमा हिँड्दाखेरि चाहिँ ठेस पनि लाग्छ, रमाइलो नि हुँदैन। कहिलेकाहीँ बाटो यस्तो मोडियो भने चाहिँ रमाइलो नि हुन्छ, खुसी पनि मिल्छ, अनि जस्तो सुकै होस् नो टेन्सन के। त्यसो हुँदाखेरि यो विधि अपनाउँदैछु मैले। अब परिवारहरूलाई खुवाउँदाखेरि के हुन्छ थाहा छैन, तर पनि मिठो हुन्छ, जे हुन्छ मिठो हुन्छ है। उयो ट्वाक्क ट्वाक्क भन्छ नि त, आज ट्वाक्क ट्वाक्क होइन के। यो एकदमै सिम्पल। आज परिवारले के भन्नुहुन्छ, जे भने पनि म एकदमै हाँसेर खुसी खुसी साथ उहाँहरूलाई नि खुवाउँछु, मैले पनि खान्छु। हेरौँ अब यो माइक्रोओभनमा हाफ पकाउने हो कि फुल पाक्न दिने होइन, आधा काँचो आधा पाकेको खानुपर्छ आज चाहिँ, जे होला होला। अब यसलाई चाहिँ माइक्रोओभनमा लगेर राखिदिनुपर्छ है त। ल कस्तो हुन्छ पछि म देखाइहाल्छु। ल हेर्दाखेरि त पाके जस्तो राम्रो देखिएको छ, एकचोटि चलाएर हेरौँ है त। यसैको पानी बास्ना पनि हरर आइसक्यो। आज परिवारमा पक्कै खुसी हुन्छ। कहिलेकाहीँ यो मात्रै खाँदा पनि आनन्द हुन्छ नि त, अनि पेटलाई पनि ठिक, फेसलाई पनि ठिक, सबै चिजलाई ठिक, स्वास्थ्यलाई पनि ठिक। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले सधैँ भात मात्रै रोटी मात्रै खानुभन्दा यो चिजहरू पनि खाँदाखेरि असाध्यै राम्रो हुन्छ। यो बानी पनि बसाल्नुपर्छ हामी एज क्रस भएको मान्छेहरूले के। यो हामी बढ्दो उमेरको मान्छेहरूलाई कि अब बुढौलीतिर हामी धकेलिराखेका हुन्छौँ नि, त्यस्तोहरूले खानालाई बहुतै राम्रो टाइममा खानुपर्ने। अनि त्यसैले मुटु, प्रेसर, सुगर, थाइराइड भएको बिरामीहरूले चाहिँ जुन ब्यालेन्स डाइट गर्ने भन्छ नि, त्यस्तै ब्यालेन्स डाइटको लागि यसले धेरै राम्रो काम गरेको हुन्छ। यस्तो बनाएर हामीले जाँगर निकालेर बनाउनु पनि पर्छ, खानु पनि पर्छ। मैले भन्छु नि, स्वास्थ्य सर्वोपरि के, स्वास्थ्यलाई हामीले ध्यान दिन सकियो भने संसारको सुन्दर वस्तु प्राप्त गरे बराबरकै हुन्छ। हामीले स्वास्थ्य ल्याउन सकियो भने र हामीले खुसी पनि ल्याउनुपर्छ, आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्छ, परिवारको त छँदैछ, उही स्वयं स्वास्थ्य भयो भने सबैको स्वास्थ्यलाई राम्रो गराउन सकिन्छ। त्यसरी हामी लाग्नुपर्छ। ल टेस्ट गरौँ है त कस्तो छ, खाऊँ है त ल। हाफ बोइल मजा छ, क्रन्ची छ, खाँदाखेरि मिठो छ, एकदम सबै थोक मिलेको छ। कहिलेकाहीँ साधारण खाँदाखेरि हाम्रो पेटलाई असाध्यै राम्रो हुन्छ। पाइल्सको बिरामीले खुर्सानी खानुहुन्न हुन्छ नि, त्यसमा हुन त अलिकति मरिच राखिएको त हुन्छ, त्यसले खासै त्यस्तो धेरै असर गर्दैन होला होइन, मलाई मेरो आफ्नो बुझाइअनुसार। एकदमै मिठो टेस्टी हुँदो रहेछ। हामीले खानाको ठाउँमा यो खान त सकिन्छ नि त, खासै गाह्रो छैन, यत्र तत्र सर्वत्र पाइहालिन्छ, ल्याएर पकाएर पनि खान सकिन्छ र एकदमै मिठो छ, स्वस्थ छ, टेस्टी छ। हजुरहरूले नि बनाएर खानुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.